मान्छेहरूले त यहाँ कन्ट्रोभर्सी क्रिएट गर्नको लागि के के भन्छ भन्छ हो। घोट्दै हुनुहुन्छ। के घोट्नु भएको साइली?
अब हामी रेडी होइन, रेडी।
अनि यस्तोको पनि सब्जी खान्छन् हौ यतातिर त। हाम्रो त एक्लै बनिँदैछ बिचरा मेरो बाबा।
आफ्नो गाउँमा मात्रै सोझो भयो भने पनि भान्सा फेरि।
त्यस्तो उयो विक जस्तो लाग्छ किन डर डर चाहिँ हाम्रो नयाँ मिस्त्रीलाई नि बोलाउनु।
अनि अब कहिले त्यस्तो न। आहा कति राम्री हो। मेरो मम्मीलाई जस्तो मनपर्छ त्यस्तै। लिनु 100को तिनटा, 100को तिनटा यसरी भनेर बस्नु न त। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै डोरा सिजलिङ रोहिणी, हजुरहरूको आफ्नै प्यारी भन्यो नि, आज चाहिँ आफ्नै डोरा सिजलिङ रोहिणी। अनि हजुरलाई थाहा छ हिजो मैले कपाल काटे चरप चरप गरेर बिर्ता मोड गएर चरपै पारेर कपाल काटे आए है, कपाल काटे आए है, मस्त सुते है। हिजो राति त म सुतिएको थिइनँ कि, अनि आज मस्त सुतेँ। अरू बेला सुन्नु न, म एउटा कुरा भनिहाल्छु कि अब कतिजनाले चाहिँ पहिल्यैदेखि हेर्नुभएको हुन्छ, कतिजना चाहिँ नयाँ युट्युब फ्यामिली मेम्बर जोइन भएको हुनुहुन्छ नि त नि। अनि पहिला चाहिँ म 2:30 3 बजीतिर सुतेर 11:30 10 11 बजीहरूतिर उठ्थेँ क्या, कस्तो नराम्रो हेबिट थियो। अहिले चाहिँ 10 ढिलो भनेको 11 बजीहरूतिर सुत्छु, अनि त्यस पछाडि बिहान 6 6:30मा उठ्छु नि त नि। अन्त आज 8:30मा उठेँ। अनि उठ्नु बित्तिकै हिजोको भिडियोको कमेन्टहरू हेरेँ, कसम यति टच भयो नि होइन, यति ओभरवेल्म्ड कि like what did I do, यस्तो साह्रो माया म डिजर्भ गर्छु, यस्तो सपोर्ट माया केयर डिजर्भ गर्नको लागि जस्तो लाग्ने कि यति राम्रो राम्रो comment. Thank you so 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 much. मेरो डेली लाइफको जर्नीमा अब अलिकति के भएको थियो त्यो मैले थोरै थोरै सेयर गरेको थिएँ। त्यसमा कतिजनाले आम्मामा कति राम्रो कमेन्टहरू लेख्नुभएको, कति राम्रो हुन्छ नि त्यो, झन् धेरै मोटिभेट हुने के। अनि कतिजनाले चाहिँ भन्नुभएको थियो खासमा के भएको के भएको, कसले गर्दा यस्तो उस्तो भनेर भन्नुभएको थियो। त्यो म कहिले भन्दिनँ। मेरो युट्युब जर्नीको त्यस्तै 4-5 वर्षभन्दा धेर भइसक्यो होला होइन, 4-5 वर्ष भनौँ न, मैले डेली भ्लग गर्न थालेको चाहिँ 3 वर्षहरू जति भयो होला। अनि त्यति मध्येमा कहिले सुन्नुभएको छ सपोज मलाई राम सीता भन्नेले नराम्रो गर्यो होइन, मलाई गाइज यो सीता भन्नेले मलाई यस्तो डिच गर्यो, पहिला यस्तो सपोर्ट गरेको थिएँ, अहिले मलाई यस्तो गर्यो भनेर कहिले भनेको सुन्नुभएको छ? त्यो म कहिले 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 भन्दिनँ। किन भन्दाखेरि एक टाइममा त्यो सीता राम भन्नेहरूसँग नै राम्रोसँग मिलेको हुन्छ। मान्छेहरूले त यहाँ कन्ट्रोभर्सी क्रिएट गर्नको लागि के के भन्छ भन्छ हो। मलाई टिकटकहरूतिर म कति देख्छु क्या, सिजलिङले यस्तो जता धेरै सब्सक्राइबर त्यता भ्युजको लागि अरे घन्टा त्यस्तो गर्छ। माथि भरा कसम अहिलेसम्म भ्युजको लागि कहिले पनि कोहीसँग न फ्रेन्डसिप गरेको छ न केही गरेको छ होइन, त्यो मलाई थाहा छ क्या। अनि त्यो म मेरो हार्ट कस्तो छ, म कसरी सोच्छु र मैले कसरी गर्छु मलाई थाहा छ नि त। तिनीहरूले त जेसुकै भनिराखोस्, तिनीहरूले त्यो भन्दा पनि मेरो घरमा मम्मीले भात पकाइदिइराख्नु भएको हुन्छ, नभन्दा पनि मेरो मम्मीले घरमा भात पकाइदिइराख्नु भएको हुन्छ। अनि त्यो केही पनि चेन्ज हुँदैन क्या तिनीहरूलाई चाहिँ। अब कहिले कहिले त हुन्छ, कति देख्छु यो पहिला योसँग मिल्थ्यो अनि त्यस पछाडि फेरि अर्कोको सब्सक्राइबर धेरै भएर घन्टा चाहिँ मैले आफ्नो मेहनत नगरिकन मैले यो गरेको यहाँसम्म आइपुगेको हो। त मलाई थाहा छ नि त। जो आफ्नो मनमा कोही पनि पस्नु सक्दैन, आफ्नो मन आफ्नो इन्टेन्सन राम्रो छ भने केही फरक पर्दैन, जोसुकैले जेसुकै भन्योस् तिनीहरूले त यिनीहरूले यस्तो भन्नुपर्छ अनि कन्ट्रोभर्सी हुन्छ अनि हामीलाई हेर्नु मजा आउँछ भनेर ल्या पारेर तिमीहरूलाई म मजा गराउँछु होला, केही भन्दिनँ। किन भन्दाखेरि जो नि उनीहरूसँग पनि कुनै न कुनै टाइम राम्रो बन्ड थियो, त्यो बन्डिङहरू जहिले पनि चेरिस गर्नुपर्छ होइन। अब फेज हो, लाइफको फेज हो होइन, डिफ्रेन्ट फेजेस अफ लाइफ हुन्छ, त्यहाँ सर्टेन मान्छेहरूसँग भेट हुन्छ, उनीहरूसँग जर्नी त्यहाँसम्म हुन्छ, त्यहाँसम्म हुन्छ, कसैसँगको लङ टर्मसम्म हुन्छ, त्यस्तो हो नि त। अझै कुराहरूलाई त्यसरी लिन्छु है। अनि कसले गर्दा के गर्दा भन्नु भन्नु भन्छ, त्यो म कहिले भन्दै भन्दिनँ क्या, नत्र भने त अहिले उता गएर उता गएर के भनिदिने, नराम्रो भनिदिने, टोटली स्ट्रेस आउट गरिदिने त्यस्तोहरू हुन्छ क्या। सो म त्यो कहिले पनि गर्दिनँ, it's all right. अनि यहाँ म अहिले आन्टीकोमा आएर भ्लग स्टार्ट गर्दैछु because मेरो घरमा ढे ढु ढे भइरहेको छ, यहीँबाट पनि सुनिराख्नु भएको छ होला होइन, पुरै त्यस्तो भइरहेको छ। अनि आज त किचन सकिन्छ होला, किचनको काम सकिन्छ होला। अनि अर्को चाहिँ किचनको काम सकिन्छ अनि सामानहरू पनि किन्नुपर्ने छ हो। अब एकछिन पछाडि जाउँला, के के हुन्छ कसो हुन्छ हेर्दै जाउँला। त्यो स्टार्ट गर्दाखेरि नै धेरै नबोलौँ भन्छु कि बोलिहाल्दो रहेछु, बोलिहाल्दो रहेछु। अनि क्या कतिले भन्नुभएको थियो, कतिजनाले चाहिँ नाना बहिनी सुहाएन है, मलाई त मन परेन, सरी ल, माइन्ड नगर्नु। अरे यार सिजलिङ रोहिणी माइन्डै गर्दैन क्या, किनभने सिजलिङ रोहिणीको माइन्डै छैन भनेर।
त्यो आफ्नो आफ्नो पिओभी हो क्या, भन्न पाउनुभयो केही पनि छैन। मलाई त आनन्द लागिरहेको छ। कतिजनाले नसुहायो भन्नुभएको छ, तर कतिजनाले सुहायो पनि त भन्नुभएको छ नि। त्यो जे आफूलाई लाग्छ त्यो भन्न पाउनुहुन्छ, एकदम खुलस्त रूपमा स्वतन्त्र भएर भन्न पाउनुहुन्छ। सेजेङ बहिनी कपाल काटेको सुहाएन भन्न नि पायो, सेजेङ बहिनी ओभर च्वाक देखेको छ, ओभर म केटा भएको भए त प्रपोज गरिदिन्थेँ भन्ने टाइपकोहरू पनि देख्छु। So it's alright. So हजुरहरूले जे जस्तो भन्नुहुन्छ त्यो सबै कम्प्लिमेन्ट म लिन्छु है। अनि अब चाहिँ घर जाऊँ, अनि अब चाहिँ जाऊँ, के के हुँदैछ कस्तो हुँदैछ म सबै अपडेट दिन्छु। ल ल ल ल। प्लस नो नेगेटिभिटी, आफ्नो ठाउँमा आफू राम्रो हुनुपर्छ, अगाडि बढ्नुपर्छ, प्रगति गर्नुपर्छ, त्यही हो ल। वा टोपी त नि कहाँबाट हो, दामी छ त लु। बबाल लाग्यो बबाल। यताबाट चाहिँ मेरो घर जान्छ नि फेरि, यताबाट चाहिँ उनी दीक्षाले माथि लुगा सुकाएछ मेरो बहिनीले। यहाँ अझै सिकाउनु थाल्नुहुँदैछ बाबा। यो हो क्या ढे ढु ढु गरेर चाहिँ यो टायल हो क्या कराएको। भैया आज सकता है ना हमारा किचन का? हाँ, आप कैसे बताओ, हाँ भरे नै थाहा हुन्छ। ओके। अनि अहिले चाहिँ हाम्रो यहाँ छ, अनि बाबाले यहाँ गर्दै हुनुहुन्छ, मेरो मम्मी त्यहाँ घोट्दै हुनुहुन्छ। के घोट्नु भएको साइली?
के घोट्नु यस्तो चाहिँ जिन्दगानी होइन।
यस्तै छ जिन्दगानी अरे। आमामामा के चाहिँ छ?
अहिले अलिअलि घोटिराखेको नि अब भरे धुन्छ।
ठिक छ ठिक छ ल। होइन बाबा?
धुनु हुँदैन, पोचा लाउनुपर्छ घोप्टीको त।
अनि के मेरो ब्याट्री 10% मात्र छ कि, चार्ज गर्नु पर्यो, चार्ज गर्नु पर्यो। चार्ज गरेर चाहिँ एकछिन पछाडि भ्लग स्टार्ट गर्नु। ए यहाँ हेर्नु, यो क्या अस्ति मैले धरानमा लगाएको थिएँ नि त कन्सर्ट हुँदाखेरि, यो ड्रेस यस्तो प्रिटी छ, यस्तो प्रिटी छ, रियलमा यस्तो प्रिटी छ होइन। अनि मैले तर लगाएँ, अनि त्यस पछाडि धोएको छैन। अनि वा स्मेल आयो त स्मेल। यहाँ हेर्नु, यहाँ मुनि यस्तो फोहोर लागेको छ। अब यसलाई भिजाएर धुनुपर्नेछ। अनि यो मजाले गयो भने एकछिन त लगाएँ मैले 2-3 घन्टा हो, मेरो नयाँ ड्रेस थियो। अनि अब मैले त लगाइसकेँ। मैले प्रायः केही इभेन्टहरूमा लगायो कि त केहरू भने चाहिँ राम्रो कन्डिसनमा छ भने like out of 5, 5 or 4.5 or 4 छ भने चाहिँ के केहरूमा थ्रिफ्ट गरिरहेको हुन्छु नि त। यसको कन्डिसन is 5 out of 5 हो, त्यही भएर चाहिँ म धोएर थ्रिफ्ट गरिदिन्छु। Keep on checking Rohini thrift. फेरि भरे ड्रेस लगाइसकेर चाहिँ ला किन नभन्नुभएको अगाडि नै नभन्नु ल ल। अनि थ्रिफ्ट हो भन्दैमा सस्तोमा आउँदैन। मैले नि जति लाएर किनेको हुन्छु त्यसमा 400-500हरू घटाउँछु, त्यस पछाडि थ्रिफ्ट गर्छु ल, because एकचोटि मात्रै लगाएको छ, अब धोएर सुकाउँछु ल। ल ल ल ल ल ल ल ल ल ल। कस्तो डिस्टर्बिङ हौ तिमी त, टाइललाई भनेको क्या, तर त्यो नन लिभिङ थिङ हो, तर बुझ्दैन, तर पनि भनिदिएको कस्तो डिस्टर्बिङ। टाइल भन्दा पनि त्यो वहीँ गर्ने त्यसले हो क्या खासमा चाहिँ। यहाँ हेर्नु न चाक फर्काएर सुतिरहेको छ। चाके ओइ चाके चाके।
अब चाहिँ म र मेरो मम्मी अनि दीक्षा छोरी चाहिँ रेडी बजार जानुको लागि।
बजार जाने लागेको साथी हो।
अनि यहाँ मेरो बाबाले चाहिँ यहाँ साइडबाट हेर्दै हुनुहुन्छ है।
रेली अब हामी रेडी।
रेडी होइन हौ, रेडी। बाबा भन्दा म पो अग्लो रहेछु है।
छौ अर्को छौ।
अनि उतानिर हेर्नु त हाइट कसको अग्लो देख्दैछ। मेरो जुत्ताले पनि होला हौ तर खुट्टामा हान्ने ए बाबा भन्दा चाहिँ म अग्लो, मम्मी भन्दा चाहिँ अलिकति अग्लो सुने रहेछु।
ल आज त कभर पनि किन्दैन हेर्न,
अनि मेरो मम्मीको
झन् किन्दैन भरे, तर म आफै 200 जतिको किन्ने।
किनिदिन्छु हौ, लु किनिदिन्छु। अब चाहिँ चन्न ए कसम यस्तो भात खाएँ कि मैले किम्चीसँग यस्तो भात खाएँ कि होइन, पेटै यस्तो निस्केको जस्तो भइरहेको छ।
हो गुड, यसरी खानुपर्छ भात। भात बनेको घरिघरि गर्दै मुसै कुदाएर कुदाउनु हुँदैन साथी हो।
खाइरहेको छु त। एउटै कुराले बेसी टर्चर त नगरिराखौँ होला हौ सधैँ त।
होइन टर्चर हो कि होइन त नि। अनि कि साथी एउटा कुरो तपाईँहरूलाई सुटुक्क भन्छु कि जन्मेदेखिको यत्रो वर्ष भयो, तर मेरो छोरी कहिले त्यसरी के अब जस्तो स्ट्रङ हुँदा पनि चित्त दुखेर नरुने मान्छे। यसपालि मलाई नै टेन्सन भयो क्या, यो के भयो जसै भए नभने पनि हामी आमाहरूले थाहा पाइहालिन्छ है साथी हो।
मेरो कान्छी आन्टी, मेरो आन्टीहरूले कल गर्नुभएको थियो, आन्टीहरू पनि पुरा के भयो यताउति भन्दै होइन। आमामा दिदी बहिनीहरूको गफ क्या सुन्नु मात्र परेको है साइडमा। मेरो आन्टीले कल गर्नुभएको थियो, पर्व आन्टीहरू रिसाउनु हुँदै थियो, त्यस्तो नगर किन के भयो त्यस्तो भन्दै, तर केही पनि छैन, अब भइहाल्छ नि हौ कहिले कहिले त।
त्यस्तो त कहिले काहीँ त भइहाल्छ नि। ओके लु
तर मम्मीले चाहिँ फर्स्ट टाइम त्यसरी देख्नुभएको क्या, लिटरली फर्स्ट टाइमै हो क्या।
कहिले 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 कहिले
अनि she was so shocked and so worried.
अनि साथी अनि डर डर पनि लाग्यो क्या म त।
के त्यस्तो उयो विक जस्तो लाग्छ के त डर डर चाहिँ
अनि अब कहिले त्यस्तो उ नभएको होइन, एक्कासी अब सुरुमा त्यसो हुँदा त अलिकति अरू बेला पनि भए पो ए यस्तै हो भन्ने हुन्छ होइन।
जेसुकै होस्। अब म दामी भइसकेँ मलाई।
अब यस्तो यस्तो हुने यस्तो लु जाम ढिलो भयो अब।
अब यस्तो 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 गर्दाखेरि त कपाल यस्तो गर्दाखेरि त के याद आयो भन्नु, हिँड्नु न लु बस्दै गर्नु, यस्तो गर्दाखेरि कपाल के याद आयो भन्नु न, यस्तो गरेर। या let's go, मजा आउँदैछ। मेरो बहिनी
ए आई मलाई थाहा भयो।
के
के थाहा भयो? ए यता नजाऊ भन्दा, ए उता नजाऊ भन्दा
किन हो त्यो भनेको चाहिँ के हो?
रातो गीतै बिर्सेँ मैले।
त्यो चाहिँ कुन खालको गीत हो अन्त? अम्बो मेरो चस्माहरू भेटेँ नि, हेर्नु न कस्तो खुसी लागिरहेको छ। Thank you मेरो बहिनीलाई भेटाइदिएकोमा है।
अब चाहिँ सामान धेरै ख्याल गरेर राख्ने। अब सधैँभर
ओके
आमा त त्यस्तै हो। अब बजार आमा
म हुँदिनँ ब्रो,
नभन्न त्यस्तो,
छोरी नि, यहाँ सुन्न, आमा छोरी गयौँ भने म पोकाहरू बोक्नु दिन्न त, छोडेर हिँड्छ हिँड्छ, बरु आफै
म हुँदिनँ अब।
नभन्न।
बोको।
म सधैँभर हुँदिनँ अरे, सधैँभर त तर को नै हुन्छ र साथमा छोडेर जान्छन् सधैँभरि।
बुवाका घर।
चाहिँ हामी आइपुग्यौँ सुरुङ्गा कि। अनि मम्मीलाई चाहिँ जामा किन्नु मन छ अरे हौ। ए आमा बुट्टे जामा ला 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 जामा किन, जामा भन्नुहुन्छ कि जामा हेर्नु भन्नुहुन्छ? जामा लाउने, जामा लाउनुहुन्छ अरे, झामा लाउनु, जामा जामा हो क्या। अनि अब यहाँ खोज्दै खोज्दै हेर्छु, पायो भने पायो, पाएन भने आजै किन्नुपर्छ भन्ने पनि छैन। सुरुमा त लुगा हेर्नु जानुभन्दा अगाडि खाने पो त, तर अनारस अनारस खासमा तर अब डल्लै किनेर लग्यो भने चाहिँ फाइदा हुन्छ हो। हाम्रोतिर चाहिँ दाइ डल्लैको त कति पो हो? 150 होइन। अनि अस्ति इन्डियातिर भन्दै हुन्थ्यो नि हाम्रो त 40-50 रुपियाँमा आउँछ डल्ला। के गर्नु अब, इन्डिया भनेको इन्डियै हो, नेपाल भनेको नेपालै हो होइन। अँ हाम्रोमा त महँगो पर्छ नि त है। अब उहाँहरूले पनि लिएर आउनुपर्छ कति दुःख गरेर के हो कसरी होइन। अनि हाम्रोतिर चाहिँ 150को डल्लो पर्छ। अनि त्यो सानो सानो प्लेट वाइज खानुभन्दा चाहिँ डल्लै लग्नु बेस्ट हो कि। तर होस् अब यहीँ खाने। यो कति प्लेट हो? होइन हौ, एक प्लेट मात्र आयो भनेको।
आइसक्यो होइन पूजा।
अहिले यति नै कि बरु भरे सानी बाबाहरूलाई पनि लगेर जानुपर्छ ल। भरेसम्म बस्नुहुन्छ ल। हौ कसो सर्किनु भएको?
कस्तो मिठो अर्को रहेछ।
यस्तो कलरको मम्मीले कहिले लाउनु भएको छैन, वाइटमा पनि छ।
सेतो त छ मेरो।
यस्तो कलरहरूमा लाउनु भएको छैन नि, कहिले कहिले त लाउँदा हुन्छ, ट्राई गर्नु न। रातो त होस् होला नि, ओइ राम्रै छ।
अरू कुन कलर छ अरू?
एकचोटि ट्राई गर्नु न बेमा ल, कस्तो देखिन्छ लगाउनु त एकचोटि ट्राई गर्नु नि, हेर्नु।
त्यति मन परेन भने चाहिँ नगर्नु होइन, तर मन पर्यो भने चाहिँ ट्राई गर्नु। मम्मीले चाहिँ ट्राई गर्नु जानुभएको छ कि, तर अब कस्तो हुन्छ भन्दाखेरि त्यो भइहाल्यो भने भइहाल्यो, नत्र एउटा त्यो बाहिर डमीले पनि लगाइरहेको छ। अब आजै किन्नै पर्छ भन्ने छैन, जस्ट इन केस पाइहाल्यो भने लिने भन्ने तरिकाले आज आएको। तर कहिले कहिले चाहिँ हुन्छ नि आज त किन्नै पर्नेछ त्यो इभेन्टको लागि, यो इभेन्टको लागि भन्ने हुन्छ नि। मम्मीहरूको त्यस्तो हुँदैन हुँदैन है हुँदैन। यता हेर्नु न,
किन चिन्दैन त्यसलाई?
मम्मीलाई त यसले पो चाह्यो त हौ। ओ अलिकति उता फर्किँदा लु यता हेर्नुहोस्। आहा लुगा राम्रो हो कि मान्छे राम्रो हो?
लुगा नि हो अनि
नानीलाई साह्रै राम्रो देखिएको छ। यतिकै लाउँदा नि हुन्छ, स्लिभलेस लाउनु न, खोल्नु त त्यो हुन्छ हौ, केही पनि हुँदैन, राम्रो देखियो।
हुन्छ। यस्तो यो त अरूसँग लाउँदा 3450।
अरू पनि ट्राई गर्नु नि ल। खै ए यो चाहिँ अर्को उतापट्टि फर्किँदा यो ट्यागसँगै लाउने हो नि मम्मी, त्यो झुन्डाएर बोक्नुपर्छ फेरि। खै यता हेर्नुहोस् त, आहा कति राम्री हो यो किने भनेर।
यस्तो किने भनेर यो किने है ल साथी हो, यो किने है।
हजुरलाई चाहिँ अघिको मन पर्यो कि यो मन पर्यो?
मलाई चाहिँ अब त्यो अलिक अधेरो लागेर सेतोमा सेतो पिङतिर आँखा धेर जान्छ क्या कलर।
त्यो बानी भएर हौ, त्यो कलर जहिले किन त्यही मात्र लाउनु।
मिलाउँ न प्राइस पहिला। मम्मीको त आज त अनि नकिनौँ भन्दा भन्दै त्यो कन्फ्युज भयो क्या, अगाडिको पनि राम्रै देखेको थियो, पछाडिको पनि राम्रै देखेको थियो नि, त्यो बाहिरको जिन्सको आउटर छ नि त्यो चाहिँ मैले पनि कहिले कहिले स्टाइल गरेर लाउन मिल्छ नि त। सो मैले चाहिँ दुइटै लिनु भनेर भनेँ, अनि त्यस पछाडि दुइटै लिनुभयो होइन। अनि उहाँ दिदीले पनि मिलाएरै दिनुभयो, मिलाएर भन्दा पनि अब जो त्यो लेभलको एक्सपेन्सिभ पनि भन्नु भएन क्या। अनि फर्स्टमा कति भन्नुभएको थियो, एउटा उयसको 3400 कति भन्नुभएको थियो कि, तर दुइटा मिलाएर दिनुभयो। अनि अब चाहिँ हामी जाँदैछौँ मम्मीको चस्मा किन्नु।
कता यता होइन,
पहिला चस्मा किन्नु जाउँ न हजुरको चस्मा मिन्स बोटिस क्या, चेस्टर। पहिला त्यसरी त भन्थ्यो नि, अनि हाम्रो कोमाहरूले तिमीहरूको चेस्टरहरू भन्दै
लुकाएर सुकाउ
लुकाएर सुका कहीँ नजाने।
ल हामी
ए आमा छोरी
ए 40 को रहेछ। यो अरू कलरमा छैन, कलरमा छैन।
लु है लु है बोटिसहरू हेरौँ है, बोटिसहरू लु है लु, छानी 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 मजै भयो। तर मम्मीले लाउनु भएको वाला त अति दामी हुन्छ न।
यो त कति खप्छ, म त त्यो फर्मवाला त गर्मीमा त सक्दिनँ।
म चाहिँ फेरि ऐसा वाला नहीं लगाऊंगी, कभी भी नहीं लगाऊंगी। ल मम्मीहरू खासमा चस्मा किन्न आउनुभएको, तर मैले एक्स्ट्रा 3वटा त्यो फर्मल प्यान्ट सुरुवाल लिएँ होइन, त्यो एकदम कम्फर्टेबल हुन्छ, त्यो लाएर सर्ट लायो, टी सर्ट लगायो, हिँड्यो, त्यस्तो खालको एकदम सजिलो हुन्छ। अनि अब चाहिँ सब्जीहरू किन्न आएको। आज त हाट हो, बजार हो, आज बुधबार, आज बजारको दिन। हामी धेरै सब्जीहरू पाइन्छ हाम्रो बजारमा चाहिँ, खासमा हाम्रो बजारमा होइन, हाम्रो यो सुरुङ्गाको बजारमा चाहिँ सब्जीहरू पुरा आउँछ। अरू बेला त यो जति पनि यहाँ रेगुलर बेसिसमा बस्नुहुन्छ नि उहाँहरू मात्रै हुनुहुन्छ। अनि अब यहाँ के के सब्जीहरू लाने भनेर चाहिँ मम्मी के लानु हौ सब्जी?
अब हेर्दै जाऊँ न, खाने खालको त केही होइन, लौका त मन पर्दैन।
लौका, मुला कि डल्ला? बिही लगौँ न, बिही पनि मिठो हुन्छ त, मनपर्छ है, मिठै लाग्छ मलाई त। मलाई तितो कुराहरू मिठो लाग्छ क्या फेरि, लाइक करेला मनपर्छ मलाई, बिही मनपर्छ, करेलाको अचार, करेलाको सब्जी साह्रै मनपर्छ। तर अरू बेला जस्तो बजार लागेन रहेछ। ए भर्खर फिजाएको हो? ए हो है, तर अरू बेला हामी बेलुका बेलुका आउँथ्यौँ नि त, अनि त्यही भएर पनि यतातिर सबै फिजाउनुहुन्छ, पुरै फिजाउनुहुन्छ कि। कतातिर के लगौँ? ऊ यतातिर फिजाएको छ। यहाँ चाहिँ मुलाहरू रहेछ, नस्पति पनि आउनु थालेछ है पुरै। अब त के लाने भन्नु त? आज यो काँक्राको पनि हजुरको, अनि हजुर काँक्रा बेच्नुहुन्छ भने पनि हरियो सर्ट लाउनु दाइ, अन्त हजुरको पनि सर्ट पनि हरियै लाउनु। 100का 3 छानी छानी पाइन्छ। लु उसो भए छानेर लगौँ न मम्मी। काँक्रा लिनु 100को 3टा, 100को 3टा, यसरी भनेर बस्नु न दाइ हौ, मैले सिकाउनु पर्ने। 100को 3टा होइन, 100को 3टा,
तर कस्तो नर्सिङका जस्तो काँक्रा लामो लामो हुनुपर्ने।
100का 3टा, 100का 3टा, आन्टीको लागि पनि, आन्टीको लागि पनि। सानो सानो हरियो लिउँ न, हरियो उयो हुन्छ हौ।
सबै खाने सको जस्तो छ।
यहाँ त सबै छानिसक्यो। ए अहिले नफिजाउनुको कारण पनि मलाई थाहा। यस्तो सानो बडेहरू पनि मिठो हुन्छ है। माथिको दुइटा निकालेर दिनु न त,
यो हेर्नु त,
खोल्नु न हौ, अब एकछिनमा त मान्छेहरू आउनुहुन्छ नि। बोल माया हृदय खोलेर के हुन्छ र बोलेर, 100मा 3 मात्रै।
100मा 3 मात्रै।
तिर्की तिर्की,
यतातिर फिर्की भन्नु नि।
तर ठिकै छ। तर अहिले त हाम्रो नि कति बिहान आउँदा 50 रुपियाँ गोटा कि 40 रुपियाँ गोटा पो? 50 है, त्यो पनि लोकलै हो। अहिले सर काँक्रा। अब अरू सब्जीहरू हेर्नु जाऊँ ल। अँ यो परवल लगाउँ न, परवल मिठो लाग्छ क्या मलाई। मम्मीले फेरि त्यो बनाउनुहुन्छ नि त्यो ग्रेभीमा, हो त्यस्तो साह्रो मिठो लाग्छ। म त यो पहिला पहिला सानोबडे काँक्रा भन्थेँ हौ, छ्या। हजुर हजुर, त्यस्तै देखिन्छ नि सानो क्या टाढाबाट हेर्दाखेरि त। अनि परवल भनेर चाहिँ अहिले मिठो लाग्छ। यहाँ तिते करेली पनि छ। ओइ के मनपर्छ सब्जीमा? सब्जीमा के मनपर्छ?
म त उयो निङ्गुरो।
निगुरो त अब जङ्गल गयोमा अहिले त अब निगुरोको सिजन पनि सक्यो होला नि त।
पर डौफेनीको त छ जस्तो छ लामो।
अँ डल्ठे निङ्गुरो अँ त्यही देखेर त धेमा आलुसँग मात्रै दही।
डन्ठे मनपर्छ त्यस्तो? लगौँ न त नि, भइहाल्यो त पुरा पैसा। आयाउ खै मेरो पर्स।
वालेट।
डेमा
एक पावा लैजाउँ न,
यो त नि मलाई त पिँडालु भनेर मात्रै थाहा छ त हौ, किन कच्छु?
एक पावा दिनु त, पर घरमा पनि छ कि।
कच्छु चाहिँ कुन कतातिर भन्छ हौ? त्यही त।
खोइ यता खालि
यी अझ पिँडालु अरे उयो पो त, उयो के भन्छ भन्न
एक पावा दिनु न ल।
के भन्छ याक?
बिमारले याक याक बा वा याक याक बा वा।
उसिनी खानु कम मिठो हुन्छ।
अमे त्यो झन् त्यो उयो भएको हुन्छ नि त्यो फुको आम्मा अड्किने गरी खालको क्या।
फुकको बबाल हुन्छ।
अब गाउँघरतिर कतिले खानुभएको छ होइन, यो यतातिर चाहिँ मम्मीले कहाँबाट आएको, मम्मी कतातिर, हामी त याक पो भन्छौँ त हौ, पिँडालु कस्तो कच्छु भन्नुभएको। कच्छुको सब्जी पनि हुन्छ अनि त्यो यत्रो यत्रो पाउँछ क्या, पुष्टकारी पनि पो भन्छ त ओइ।
पुस्तकारी
अनि पोस्टकारी त अर्कै पोस्ट। ए दुईजना
ए पुष्टकारी अर्कै रहेछ, ए अर्कै रहेछ। त्यो कस्तो मिठो हुन्छ क्या यत्रो यत्रो पिँडालु चाहिँ, याक चाहिँ। कच्छु चाहिँ लु कुन भाषामा कताबाट?
खोइ यता कछु भन्थ्यो, म त पहिला त पिँडालु भन्छु।
ए ए
पाहाडतिर चाहिँ पिँडालु भन्छ नि त।
दिदी कसरी हो कच्छु?
पुष्टकारी अर्कै हो। सबैजनाले कच्छु मिठो हुन्छ।
मिठो हुन्छ भुनु,
हजुर हजुर कच्छु भनिराख्नु भएको छ।
मिठो हुन्छ।
म चाहिँ मम्मीले ओ कच्छु लगौँ न, कच्छु सानीलाई कस्तो मनपर्छ अरे कि के रहेछ कच्छु, अनि यस्तो यो त पिँडालु हो त भनेको, अनि होइन होइन कच्छु पनि हो भनेर भन्नुहुँदैछ।
पिँडालु होइन, याक याक।
त्यही हो है, याक पनि भन्छ नि माथितिर चाहिँ, पहाडतिर चाहिँ हाम्रो भाषामा, राई भाषामा।
त नि हाम्रो भाषामा त हो नि।
अङ्कल सन्चै हुन्छ हजुर?
के छ अनि बजार के आयो?
यी आयो आयो अङ्कल, हाई गर्नु न।
मेरो पनि आयो। के छ अनि, ठिक छ नि?
ठिक छ ठिक छ।
हाई, सुरुङ्गा बजार घुम्दै हो आज?
हजुर अङ्कल घुम्दै हो, विशेष आज सब्जी।
के छ विशेष आज त्यस्तो अनि? ए ल, ओके छ नि होइन?
ए हुन्छ हजुर, ओके छ, बाई बाई। अकबरे त अब इलामबाट पो ल्याउनुपर्छ त हौ, फिक्कलहरूबाट। 400 रुपियाँ किलो किन लानु हुने?
400 रुपियाँ केजी होइन? काँक्रा चाहिँ 40-50।
पो राम्रो थिएछ है अघिको भन्दा, अघिको 100को तिनवटा लोभ गऱ्यौँ तर केही छैन, ठिकै छ।
दुईजना घरमै आउँछ
अँ घरमा अहिले त हाम्रो त बिहानै आउनुहुन्छ नि त, हाम्रो घरमा अटोमा लिएर आउनुहुन्छ क्या, लोकल सब्जी माथि पहाडहरू कतातिर जानुहुन्छ कि अङ्कल, अनि लिएर आउनुहुन्छ क्या, त्यही भएर त्यस्तो हर्ज हुँदैन। नत्र त पहिला पहिला त कति बजार आउनु पर्थ्यो, बजारै आउनु पर्थ्यो। अनि निगुरो चाहिँ अब भोलितिर ल्याउनुहुन्छ होला नि त अटोमै, त्यही भएर अहिले चाहिँ निगुरो लगेनौँ। अनि यस्तोको पनि सब्जी खान्छन् हौ यतातिर त, हाम्रो त म देखाउँछु ल, अलिकति देखाउँछु ल भिडियो आन्टी। यस्तो अचारहरू क्या सब्जीहरू खान्छ, यो उयो यसको यो उयसको क्या, यो के पो भन्छ उयसको फुल, केराको फुल क्या, केराको फुलको।
अचारहरू खान्छ नि।
हामीतिर त माथितिर त गाउँतिर त ओइ खेल्थ्यौँ पो त यस्तो त नि, कस्तो खेल्थ्यौँ है।
हामी त
मान्छेले खानु त जे पनि जानेछ सब्जी यस्तो माथितिर हाम्रोतिर त्यो सुँगुरहरूलाई चारो, अनि त्यस पछाडि गाईहरूलाई खोलेहरू काट्छ नि तिनीहरूको पनि ओइ त्यो सिन्दुरे हुन्छ नि त, सिन्दुरे थाहा छ?
त्यो होइन पिँडालुको बोटहरू पनि यता त सब्जी खाँदो रहेछ होइन।
अँ त्यो त सब्जी खानुहुन्छ कस्तो मिठो बनाएर। अनि त्यो मम्मी त्यो सिन्दुरे हुन्छ नि चारो के, सुँगुरलाई चारो, त्यसको पनि सब्जी खाँदो रहेछ। मलाई त थाहा थिएन। यस्तो पिङ्क कलरको पात हुन्छ नि, पहिला हामी टिकाहरू लाउँथ्यौँ नि, त्यो त सब्जी पो हुँदो रहेछ हौ।
ए अँ त्यसको त सब्जी हुन्छ।
यहाँ ठ्याक्क मलाई अनि कुच्चोहरू पनि किन्नु थियो कि, तर यहाँ हेलो आन्टी हेलो, ठ्याक्कै मेरो युट्युब फ्यामिली हुनुहुन्छ उहाँ पनि, अस्ति आइसकेँ नि म हजुर। अनि यहाँ एउटा कुच्चो लिनु पर्यो ल हजुरकोबाट। यो त होइन होला हौ,
हो त्यो अलिक बाक्लो भएको मजाले उयो हुन्छ।
यो यसको त उयो झर्छ हौ अहिले त, यसको फुल झर्छ, प्याट प्याट पार्नुपर्छ।
फुल जस्तो
ए हुन्छ ल, मैले एउटा कुच्चो किनेर लग्दैछु। ए यहाँ त चौरीको पुच्छरहरू पनि रहेछ हौ, के के बेच्नु भएको हौ आन्टी? यी साकेला नाचो चाहियो नि त, तर यो चाहिँ हाम्रो एकदमै, तर मैले त अस्ति यस्तो र यस्तो गरिदिएको नि इलाममा त औ।
धुलो
अँ है कति हो? बाई बाई, बस्नुहोस् ल।
ल गयौँ ल।
लु यहाँ कुच्चो बोकेर, कुच्चो र झाडु।
छोरी मान्छेलाई जहाँ जाँदैन, घरमा भन्दैन यसले छोड्दैन, बजार आउँदा पनि यही छोड्दैन होइन।
लु है लु, अयो लु जाउँ जाउँ, त्यति नै होला हौ।
यताको यति नै होला।
ए अहिले चाहिँ हामी नि यहाँ गमला हेर्नु आएको, यस्तो ठुलो ठुलो छ, यहाँ देखाइदिनुहुन्छ नि अरू अरू पनि राम्रो एक्स्ट्रा नयाँहरू आएको छ भन्दै थियो कि, देखाइदिनु न कस्तो कस्तो आएको छ।
ए नयाँ यही हेर्नु एउटा यस्तो पसन्द यो
खै यो यस्तो यस्तोबाट
यस्तोबाट त छ पर
एउटा यो हेर्नु, यो त एउटै हो डिजाइन, ठुलो सानो मात्रै हो,
त छ, पिडिक पिडिक जाँदैन यो गर्मी पनि घाममा।
जाँदैन।
अरू पनि देखाइदिनु न,
जेमको चाहिँ अरू कम्पनीको जान्छ, यसको जाँदैन। यो सस्तोमा यो पनि हो एउटा डिजाइन,
अलि राम्रो खालको देखाइदिनु न, ठुलो ठुलोहरू मम्मी।
यता आउनु न, यहाँ एउटा एउटा
अँ माथि राख्नुको लागि होइन, अलिक ठुलो ठुलो।
यो मनपर्छ। यो माथिको देख्नु पनि यो
त्यो पनि राम्रै छ, मैले राम्रै देख्नु त देख्दै थिएँ।
यो
योहरू उयो ठुलोहरू,
पनि छ, यो पनि नयाँ।
यिनीहरू नयाँ आएको होला,
यो त सानो सानो छ त, त्यो सानो भयो नि दाइ, राम्रो।
सानो छ नि त।
तर आम्मामा, अनि यसमा त माटो त कति भर्नुपर्छ त मम्मी?
योभन्दा अलिक सानो पनि होला नि खै। खोइ उयो के अरे यसको उयो प्लेटहरू पनि छ नि।
यसमा त मेरो टाउको नै अट्छ।
लौ
प्लेट पाइन्छ बोरामा, योभन्दा सानो यहाँ बाहिर छ कि हेर्छु कि।
हेलो, ए टाउको नै अट्यो त मेरो।
योभन्दा अलिकति सानो।
माटो बढी लगाएर राख्नुपर्छ।
अब यहाँ माटो लगाएर बस्नुपर्छ। यहाँ हेर्नु, उही उफ गर्मी भयो हौ, पसिना आयो।
यिनीहरू पनि हेर्नु पाए पनि हुने नि, कस्तो कस्तो छ
मेरो टिस्यु त थियो घरमा।
त मैला।
यस्तो गर्नुहोस् न,
मैला भन्दा नि यो साह्रो धेर माटो लाग्छ मम्मी, यसमा त अनि माटो भरेर त साध्यै हुँदैन त नि।
यो लानु, यो सानो यो छ नि त सानो।
यो अलिक सानो क्युट, आ मेरो लुगा जस्तै। यो निकाल्नुहोस् त मम्मी माथिको। ए हो हो हो,
यो अरू चाहिँ
ए यो पनि, यो चाहिँ बरु अलिक सानो रहेछ। डिजाइन चाहिँ हेर्नु न, डिजाइन चाहिँ हेर्नु, हजुरलाई कस्तो मनपर्छ, जस्तो मनपर्छ म त्यस्तै किनिदिन्छु होइन, हो कि भन्नु न? मेरो मम्मीलाई जस्तो मनपर्छ त्यस्तै।
राहुलजी लिएर त्यत्रो घुमेर त्यही लिएर जाने।
यो एउटा राम्रो छ त, कुन चाहिँ अर्को?
यो पनि राम्रै छ।
मलाई त यही मन पर्यो है।
कतिवटा लाने? यो लटमा यही दुई चारवटा लानु, अनि फेरि आएर दुई चारवटा लानु।
ल हामी त एकैचोटि लाने नि 30वटा।
पिस पिस यो कतिवटा लगाइदिउँ त?
धेरै लाग्छ नि।
उयो सनक्कै त यो होला, यो मैला पस्छ होला नि त यता नि।
यो पनि राम्रो छ है। अँ त्यो पनि हो।
पस्दैन
कस्तोमा मैला पस्छ?
पस्दैन, सबैले दिँदैन, त्योभन्दा सानो यहाँ हेर्नु त, त्यसैको डिजाइन
होइन, यसमा चाहिँ पस्दैन भनेको क्या, यसमा चाहिँ अलिक पस्छ होला क्या।
होइन भाइ, ऊ त्यो होइन अर्कै हो।
त्यो पनि त्यही हो।
यसमा चाहिँ साइड साइडमा पस्छ नि मैला त, तर केही पनि छैन।
ऊ त्यो हेर्नु निकाल्नु त ऊ यो त्यो पाटा पाटा भएको यहाँ छ नि
माटो भराउनु सक्नुहुन्छ? माटो भराउनु सक्नुहुन्छ नि, यही ठुलो लानु, फुल पनि राम्रोसँग सप्रिन्छ। लु म जिम्मा लिन्छु भन्नु न, माटो भराउने जिम्मा मेरो भन्नु न त हजुरले।
यसमा मात्रै त सेतोमा त 5-6 पिस मात्रै छ है सेतोमा, अर्को येलो छ, येलो कलर छ, अनि त्यहाँबाट अर्को ग्रिन कलर।
सेतोमा।
त्यसमा यसमा चाहिँ लगभग त्यहाँ बोरा र सानो खोलिदिन्छु बोराबाट,
लगेपछि त धेरै लाने हो नि त।
अँ
त्यसबाट योबाट चाहिँ पुग्न सक्छ है।
ल त यही लैजाउँ त, यही दिनु त।
यही लैजाउँ,
माथि राख्नुको लागि यस्तै यस्तै लगाउँ। अन्त फोहोर भन्ने कुरा त यताउति भइहाल्छ नि। अनि अघिको त्यो सेतो बडे माथि, घरमाथि कि कुन लाने भन्नुभएको?
माथि भन्नाले 30वटा त्यही खालको लाने भनेको, 30वटा ठ्याक्कै माटोको गमला आउँछ।
30वटा अट्छ माथि। यस्तो 30वटामा हुन्छ, पुग्छ? पिङ्क र निलो लगाउँ कि?
अँ
व्हाइट होस्।
होस् व्हाइट होस् ल। निलो र पिङ्क 15 पिस ल, ठ्याक्क 30वटा हुन्छ।
आमाउ हात काट्छ होला तपाईँको। उयो काट्ने छैन त्यही त।
बिस्तारी गर्नु न बिस्तारी। खै हेरौँ हाम्रो गमला। तर महँगो चाहिँ महँगो भयो है, त्यो डिस्काउन्ट हेभी 20% गरिदिएर नि कति भयो?
स्टिल है 7000 एउटासँग
7770। म कसम यहाँ ल्याउनु न, मम्मीको खुसीको लागि मात्र हो कि, तर यो डिजाइन पनि राम्रो छ नि त, त्यही भएर नि होला क्या। घाम पानीमा केही हुँदैन होला सायद होइन। अब त्यत्रो परे पछाडि त नुहाउनु पर्ने। यो 30वटा गमला यो कलरमा 15वटा अनि पिङ्कमा 15वटा हो, त्यति पर्यो है। मैले भनेको थिएँ नि त, के केहरू किन्दाखेरि सम्झिहाल्दाखेरि चाहिँ म प्राइस पनि भन्छु क्या, नत्र भने त म जे जे किन्नुहुन्छ हामीलाई प्राइस मेन्सन गर्नु न भनेर भन्नुभएको छ नि त, त्यही भएर मैले भनेको क्या। गमलाको त्यति पर्यो। मम्मीलाई त दाम सुन्नु भएर अनि अब यो नलगाउँ कि क्या होस् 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 भनौँ कि क्या हो जस्तो लागेको थियो अरे, फेरि भन्नु भएन। अब होस् लिई त सक्यो, ए मरिलानु के छ र होइन, मन परेको कुराहरू किन्ने हो, लाउने हो, खाने हो, हिँड्ने हो, घुम्ने हो, सबै गर्ने हो।
मरेपछि लम्पसार हुने हो।
हो मरे पछाडि लम्पसार हुने हो, जे जे गर्नु मन छ गरिहाल्ने हो।
पहिले नै गरिहाल्ने हो।
लु आजको हाम्रो सपिङ यी गमला गमला गमला, के खान्छौ कि कमला, सुन्तला कि गमला, 1 2 3 4 5 6 9 10 11 12 13 14 15, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 2 4 6 8 10 12 14 15। ल अनि यो कुखुरालाई चारो, फुल पनि फेरि अघि किन्नु भ्याउनु भयो मम्मीले हो। हाम्रो खै कुचोहरू? ए त्यहाँ छ। ल यति आजको सपिङ त दह्रो भयो, आज सपिङ त छुट्टै छिटो दह्रो गरायो नि त अनि मलाई त।
अब कतिखेर आउनु होइन नि, छिप्पै पाएँ म त तर्से भएर त। अनि होसै नलैजाऊँ भन्नु कि भने अब ल
अरू त लु सबै ठिक छ कि, गमला त मलाई अलिकति महँगो लाग्यो नि हौ, महँगो नै लाग्यो क्या मलाई पनि।
महँगो लाग्यो, महँगो अति नै महँगो। यो त अनि 120 ल्याइदिएको।
अँ यो के यो राम्रो छ है बरु, यस्तै लिएको भने हजुरले चुज पनि फेरि उस्तै गर्नुभयो नि त। तर के पनि छैन हौ, ठिकै छ।
अनि अब के खाने त?
मैले भने त मरिलानु के छ र लम्पसार पर्ने हो भोलिको दिनमा, त्यतिले के चाहिँ हुन्छ र।
होइन बहिनी? अब टिकटक बनाउँदै बस्नु अरे हौ, सुनिस् बाबाले भन्नुभएको।
गर्मीमा झन् देवा पनि
यहाँ हेर्नु न हौ, बाबालाई तर लाग्यो होला कि हामी अहिले आउँदिनौँ भनेर होइन, तर यी गेटको चाबी लिएर जानुभयो बाबा।
ढिलो अलिक ढिलो आउँछन् भने
अब यहाँ बाहिर बाबाले भन्नुभएको टिकटक बनाउँदै बस्नु अरे, अब टिकटक बनाउँछु। तिमी आज भोलि किन बोल्दिनौ, किन बोल्दैनौ, माया लाउँदैनौ भनेर बनाइ पो हाल्छु त। ए मेरो स्ट्यान्ड त फेरि माथि छ। ढल्क्यो ढल्क्यो यो मन मेरो तिमीतिरै सानो, बैसको बेलैमा सबलाई यस्तै हुन्छ हुँदो रहेछ, मैले के गर्नु बुवा, यस्तै हुँदो रहेछ है।
मेरोमा पैसा
आयो पैसा हालिदिनु हुन्छ। गयो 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 मन। अब मिस्त्री जानुभयो घर हो। अनि अब चाहिँ हाम्रो बाबा नै है, कति अरे बाबा दिनको कति दिनु अरे?
कस्तो देखियो?
राम्रो देखियो त। Pretty pretty little baby,
हिजो नानाले किनिदिनु भएको है मलाई। Thank you so much, I love you.
welcome. ओ हल्ला राम्रो देखेको छ खै? अँ देखिस्। म बहिनीलाई हिजो सपिङ। बाई, कम सुन। किन आउने?
हजुर आउने भयो।
ल बाई। होम डेलिभरी आज हाम्रो खाजा।
व्यवस्था पनि छ होइन।
ल thank you so much. 4 plate भयो अङ्कल। क्युआर दिनुहोस् न, यहीँ गरिदिन्छु अब होम डेलिभरी त।
छ
हजुरहरूलाई पनि हाई गरौँ भिडियोमा, हुन्छ हाई गर्नु न। सो यहाँ बहिनीहरू पनि आउनुभएको छ भेट्नको लागि, हामी भेटेर फोटोसोटो नि खिचिसक्यौँ है। सबैजनाले हाई मात्र भनिदिनु न। तपाईँहरूको नाम के के हो?
सुनिता, जोनिका,
सुनिता अनि सोनिका। सुनिता, सोनिका अनि ए जोनिका, कस्तो एक्स्ट्रा हो।
जोनिका, जोनिका,
अनि तपाईँको?
मेरो वर्षा, अस्मिता,
वर्षा अनि ए बादल वर्षा हो। सुनिता, जोनिका अनि वर्षा अनि अस्मिता है।
जोनिका।
ल thank you for coming, bye. QR दिनुहोस् न अङ्कल। होम डेलिभरीको कति त्यहाँदेखिको?
कति पनि पर्दैन।
ल हे हाम्रो खाजा बाबा आउनुहोस्। ए हाम्रो नयाँ मिस्त्रीलाई पनि दिउँ न, हाम्रो नयाँ मिस्त्रीलाई नि बोलाउनु।
के बाबाको होला
बाबा यहाँ आउनु न एकचोटि, बसौँ न हौ। मेरो माइली भाउजू कति पछाडि। म बाबा मम्मीले भन्नुभएको हजुर नयाँ मिस्त्रीलाई पनि खाजा दिनु अरे। हेर्नु यस्तो भन्नुहुन्छ, आफ्नो बुढालाई पनि मिस्त्री भन्छ नि ऊ। हेर्नु त, भन्नु न केही भनिदिइहाल्नु न, बाल छैन,
भन्नु न हौ। म
सबैले हेप्छन् है।
मेरो बुढो मिस्त्री ठेकदार हो साथी हो, अरूको ठाउँमा त ठेक्का गरेर काम गर्नेहरू त हे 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 गर्नुहुन्छ, आज त के गर्नु र?
के पो त अन्त, मैले त उल्टो कुरा पो लगाइदिएर पो त, अरू बेला त्यसरी भन्नुहुन्छ नि त। कुन पोर्क हो थाहा पाउनुभयो
यो मामा त के थाहा पाएरै पो टिप्नु भएछ त हौ।
हजुर?
होइन बाहिर छुट्टी छ सानो ऊ बिचरा उपर बहिनीहरूलाई
ए पोर्क। बहिनीहरूलाई के भनेर आउनुभयो?
अब तपाईँहरूले खाँदै गर्नु ल, म नि खाँदा खाएर आउँछु अनि पानीपुरी पनि बनाइदिनु
ए खाँदै गर्नु भनेर। ए के पनि छैन।
ल नाइटो त मेरो त आमालाई सोध्नुपर्ने बेला भयो।
के चाहिँ नाइटो?
चुल्हामै गाड्नु भएको हो कि क्या भनेर यस्तो खाना पाइयो मामाले आउँदा।
ए खानु न खानु भाउजू खानु। रिता दिदी पो कहाँ जानुभएको नि?
बहिनीहरू त भनिकन आएको हुन्छ।
रिता दिदी चाहिँ कहाँ जानुभएको छ हौ?
पानीपुरी बनाइदिनु।
उसको बुझ्ने घर गएर आएको खानु अलि आधी मेरो
ए आथा तातो।
बिरे आधी खानु मेरो त्यो अचार किन फालेको माथिबाट?
No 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 no, म धेर खानु सक्दिनँ सक्दिनँ। समय त हिँडिसकेछ, मेरो मन चोरी लगेछ, मुटु धेरै दुख्छ मेरो, सम्झाउन खोज्छु
यो फेरि कस्तो गल्को पनि रहेन त नि मामा।
सक्दिनँ।
अँ हौ।
पहिला यो गीतहरू कस्तो चल्थ्यो है उयसमा हामी स्कुल पढ्दाखेरि।
माछा पोल्ने यस्तै मात्रै पोल्छ नि बुढीमा।
आकाशको तारा
ए
त्यो कुखुरा बेल्छ नि होइन,
हो कि मेरो तातो भयो आए ल भन्दै म पनि खानु नि।
कुखुरा पनि यसमै हो कि क्या त्यो त?
अस्ति दीक्षासँग जाँदा पनि फर्केर आयौँ, बन्द रहेछ।
फोन गरेर मात्रै जानु नि अन्त, कि त यसरी पुर्याइ माग्नु।
बाबा पनि साथै गयो।
जाति भयो।
सो सबैजना भएर खाजा पनि खाइसक्यौँ होइन। अनि आजको मैले मेन अपडेट यो साह्रै अस्तिदेखि लम्बियो जस्तो लाग्यो, अब लम्बिँदैन किन भन्दाखेरि किचन पनि अब फाइनल कम्प्लिट भयो, अब मात्र बाँकी भनेको चाहिँ, तर लम्बिएको पनि के थियो र है, जे जे थियो त्यही त्यही घरि यहाँभित्र किचन सर्यो सर्यो भन्यो, फेरि बाहिर सर्यो, फेरि बाहिर सर्यो भन्यो, अनि त्यस पछाडि फेरि टाइल्स लायो भन्यो, टाइल्स लायो भन्यो। अब चाहिँ टिकटक अब चाहिँ किचनको पनि सबै टाइल्स लाउनु कम्प्लिट भयो। अनि अब अर्को भनेको चाहिँ मात्र रह्यो कलर गर्नु हो। अब कतिलाई चाहिँ अस्ति यो किन भनेर जस्तो नि भइरहेको थियो, तर मलाई अहिले चाहिँ ठिकै पनि लाग्दैछ। किन भन्नु न, अहिले एकछिन किन भन्दै गर्नु ल। यहाँ बाबा हाम्रो यहाँ तल उयो बनाउँछौँ है काठको, त्यो एक दुई दिनमा बनाउँछु म। बाबाले अहिले एक्लै गर्नुहुँदैछ बिचरा मेरो बाबा। मिश्री अङ्कलको को बिरामी हुनुभयो अरे? आफन्त खस्नु भएको? कुन ठाउँबाट हुनुहुन्थ्यो उहाँ त? पटिया, कटियार, इन्डियाबाट। ओके, सो यति भयो हो, सबै कम्प्लिट भयो भन्दा पनि हुन्छ है। अब चाहिँ यस्तो छ नि त। अहिले मलाई आएर यो किन ठिक लागेको थाहा छ? बाबा र आमाहरूलाई चाहिँ यस्तो मन परेर म हुरुक्कै हो। खासमा चाहिँ अब यहाँ मुनि त्यो फोहोरहरू अड्किन्छ के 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 पनि भइराखेको थियो नि त, तर यो हाम्रो चाहिँ नअड्किने खालको रहेछ। किनभने त्यो पाइप चाहिँ सट्ट हुन्छ नि, त्यो स्लिम परेको, स्लिम होइन त्यो अड्किने अड्किनेवाला हुन्छ नि, हो त्यस्तो हाल्नु भएको रहेनछ बाबाहरूले। अनि अर्को कुरा ए मुनि त अब चारोहरू राख्ने यताउता त हुन्थ्यो, त्यो कहिले कहिले थाहा छ स्मेल आउने हुन्छ नि, त्यो सफा राख्नुपर्छ। तर पनि कहिले कहिले कस्तो त्यो उयो मुनिको त्यो चारोको त स्मेल आउँछै आउँछ क्या अलिअलि होइन, यसरी खोल्दा ओर्दा। अनि त्योहरू पनि भएन, स्मेल पनि नआउने भयो। सो जे छ जस्तो छ, अब बाबाहरूलाई त आइडिया हुन्छ नि त। अहिले चाहिँ सेटिस्फाइड छु है म चाहिँ। ल है ल है ल है ल है ल है। म यहाँ ढोल बोलेको सुन्दै थिएँ भन्दैछु नि माथिदेखि। के राम, तिमी कहाँ हो? तिम्रो त साँच्ची जाने दिन आइसक्यो होला त ढोल।
अनि होइन, तपाईँ त उता कहाँ जानुभएको थियो? म त थाहा थिएन आउनुभएको थियो भनेर।
2 दिन भयो हौ आएको।
ए
तिमी कहाँ जान आँटेको? ए तिमी कहाँ?
बुहारी ल्याउनु ढोलले
ओइ कसम,
यहाँ यहाँ के भन्छ नि मान्छेको कुरा विश्वास गर्नुहुन्छ?
अस्तिभन्दा अलिक घुमेको छैन हो घाममा, अलिकति गोरो भयो जस्तो लाग्यो
पर्दैन हाल्नु मान्छे
बिहानदेखि होला। च्या ए ढोलहरू आएर नि होइन, 1 रुपियाँको के अरे चक्लेट पनि नखाइकन विदेश फर्किन आँट्यो। कहिले हो अब जानु दिन?
माइ अमिलो हाल्नु त अमिलो
ओइ ओइ कहिले फर्किने?
अझै छ हौ दिदी
अझै छ भन्दा भन्दै जाने दिन आइसक्यो।
होइन?
दिदी आमामा त्यस्तो त भयो, के ल्याइदिउँ भन्दाखेरि मलाई केही चाहिँदैन, बस तिमी आइपुग्छ भनेको त त्यो पहिलाको त्यो के को हाइफाई गर्न आँटेको त्यो पहिलाको क्रिन्ज डायलग भइसक्यो।
ए पहिलाको डाइलग
त्यस्तो होइन, चाहिन्छ यहाँ आएर नि हुन्छ नि, छैन।
के खाने दिदी?
यिनीहरू के खाने भन्दामा त केही खाइदिनँ तिमीहरूको जबरजस्ती होइन भाउजू, यसो हुनुपर्छ नि।
अन्त हामी सेकुवा तन्दुरी खान्छौँ।
त्यही त यस्ता कुरा चाहिँ नि खान्छ नि फेरि।
अनि र त खै त्यो पनि खुवाए त।
ल
त्यही भने त्यही भने
कति बाटा उहाँ न। फेरि दुनियाँ नागा त
कति बाटा ला ऊ के भन्दै हुनुहुन्छ भाउजूले सुन्यो?
सेकुवा पो अरे
दुनियाँ के अरे?
नागाहरूलाई चाहिँ हो साह्रो।
ला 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 देख्यौ भाउजूले त फेरि प्याचपुच हो नि, मुखमा फेरि केही राख्नुहुन्न नि फेरि, थाहा छ कि छैन?
के हो मान्छेहरूलाई के भन्नु, मान्छेहरू त यसले भन्नु अब दिदी
खाऊ खाऊ खाऊ, के छैन।
म त उता जानुभएको थियो भनेदेखि त सुनेको थिएँ नि।
कहाँ गएको तिमीहरू त धेरै दिन भएको थियो त हराएको। उतैलाई त मैले अस्ति खेदाएकै थिएँ, किन भन्दाखेरि तैँले हाँस
तपाईँले कपालको त के हाल्नु दिदी, घरि काट्ने घरि लामो हुने
के भयो त? तिमीले चाहिँ के गरेको कपाल? आफ्नो चाहिँ हेर्नु छैन, मेरो त राम्रै छ भन न।
त्यही त हाम्रो त हाम्रो यहाँ पागल भएको छ नि कति यही कपालमा।
आमामामा
पागल चाहिँ नबनाऊ है।
पागल पो हुनु अरे। त्यो हेरेर त्यो हो अची के गरेको भनेर चाहिँ सबैले भन्छ होला।
ल
कति नै ला
यस्तो गरेर मात्रै हिँड्नुपर्छ सुरुङ्गा बजार सबै आँखा यता
आमामामा लडेको पनि थियो होला केटीहरू, भक्लक भक्लक किन लड्दैछ भनेर तिम्रो कपाल देखेर पो केटीहरू लडेको।
स्याहार्न भन्ने मान्छे फेरि आफ्नो गाउँमा मात्रै सोझो भनेको नि भान्सा फेरि
सोझो त भएर हिँड्नुपर्छ त अनि।
बाहिर त्यसो भए पो
अरे भाइ
बाहिर त फेरि
खतरा रहेछ नि बाहिर।
बाहिर त पुनै छ है, मैले त सुन्दैछु।
हो, हामीलाई पनि सुनाउनु न हल्का।
भान्जा त खतरा रहेछ नि मान्छे, विदेश गइकन आइकन चाहिँ।
नक्कल पार्छस् आएर त्यहाँ मेरो छेउमा आएर। अस्ति के टोकिस्?
आफैले भन्यौ कुरा निकाल्यौ।
त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस।
गाउँमा त म सोझो हो।
अस्ति किन हाँसलाई टोकिस्? अस्ति किन टोकिस्? हँ बस बस पर अह मेरो छेउमा आउने नै होइन।
कुन भाषा बोल्नु
हात दे, हात दे, हात।
फर्के आइसक्यो।
फेरि ऊ हेर्न नक्कलीहरू हेर्न कम्ताको छैन नि यिनीहरू त। खरीलाई मैले हात दे दे भनेर सिकाएको थिएँ कि थिइनँ? हात दे। अह no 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 no.
खैरे हात बिर्सेछ नि
बिर्स्यौ यत्रो दिनमा? पर्दैन, जाऊ जाऊ जाऊ। हात देऊ न, हात हात देऊ, हात हात देऊ, हो देऊ, हात देऊ, हात देऊ
खुट्टा समात्छ के समात्छ दुइटा हातले खुट्टा
प्याउली भइसक्यो।
छिटो। फेरि
यत्तिकै यत्तिकै बसी त लडी बढी गरेर।
ल बस तिमीहरू त्यहीँ, काम छैन तिमीहरूको, हात पनि दिँदैनौ।
कहिले आउनुभएको नि?
अह सो सो गाइज, आजको पनि मेन मेन अपडेटहरू के थियो, कस्तो थियो, बिहानदेखि हेरि नै हाल्नुभयो हो। अनि आजको भिडियो पनि आज नै पोस्ट गर्नुपर्छ नि त। अब हुन त भरेसम्म गर्दा त अझै लङ पनि हुन्छ भ्लग, तर अब के कसो गरेर मिलाउँछु। मैले अस्ति के गरेर मिलाइनँ, ए उता जाँदाखेरि 2 दिनको मर्ज गरेर पोस्ट गरेँ नि त, त्यहाँदेखि यो मेरो स्केड्युल बिग्रेको हो क्या। नत्र भए त आजको भोलि, भोलिको पर्सि, पर्सिको निकर्सी हुन्थ्यो, तर आजको आजै, आजको आजै भइरहेको छ नि त। सो यो पनि आजको आज नै पोस्ट गर्छु, मिलाम्ला भोलि पर्सि के कसो गरेर मिलाउनु चाहिँ मिलाउँछु। अनि अब भ्लग एडिट पनि गर्नुपर्छ, एडिट गर्न पनि टाइम लाग्छ। अनि मेन अपडेटहरू पनि हेरिहाल्नुभयो, के कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। आफ्नो मनसायहरू सबै खुलेर लेख्नुहोस्, feel free to drop your comments. अनि सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। एन्ड एज अलवेज मस्त मोला, जय होला होला, बाई।